नागरिकता विधेयकले नेपाली राजनीतिमा तरङ्ग मच्चिएपछि आज राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिने मुडमा। नेपाली सैनिकका अधिकारीहरूसँग आज परामर्श लिँदै चुनाव नजिकिँदै गर्दा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अमेरिका, बेलायत लगायत देशका राजदूतहरूद्वारा बिहानै सामूहिक भेटघाट। सङ्क्रमणकालीन न्यायमा एमालेका नेताहरूको गठबन्धन सरकारलाई बिहानै प्रश्न, सरकार एक्लै हिँड्न खोजेको आरोप। चुनाव नजिकिँदै गर्दा मतदाता फकाउन चितवनमा पुष्पकमल दाहाल प्रचण्डको म्याराथन शैलीको सक्रियता, एकै दिनमा 5 कार्यक्रमहरू उद्घाटन। गठबन्धन सरकारका नेताहरू दुई धारमा विभाजित भएपछि सिट बाँडफाँडमा झनै सकस। ज्यान मुद्दाका कैदीहरू अस्पतालबाटै फरार भएपछि कारागार प्रमुख सहित सुरक्षामा खटिएका प्रहरीहरू एकाएक निलम्बन। करिब 4 वर्ष पहिले विकासको सपना देखेर एमालेसँग एकता गरेका थियौँ, तर सबै सपनाहरू चकनाचुर भयो भन्दै कड्किए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। आउँदो चुनावमा धाँधली हुन हुँदैन, सत्ताको दुरुपयोग हुन सक्छ भन्दै कड्किए एमालेका अध्यक्ष केपी शर्मा ओली। आउँदो चुनावमा काङ्ग्रेसले 100 सिटभन्दा तल झर्दैन, बार्गेनिङ गरे गठबन्धन सरकारै टुट्छ भन्दै काङ्ग्रेसका शीर्ष नेता गगन थापा। नेत्रतन्त्र विप्लव पार्टीले नेकपा एमाले सरकारसँग गरेको सम्झौता विधिमा उत्रेर पूरा गर्छौँ भन्दै गृहमन्त्री बालकृष्ण खाँड। दर्शकबिन, अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन, आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारी राजीनामा दिने मुडमा पुगेको चर्चाले यतिखेर राजनीति तातिएको छ भने नागरिकता विधेयकको कारण उनी राजीनामा दिने गरी आन्तरिक परामर्शमा जुटेको बताइएको छ। यसअघि राष्ट्रपति भण्डारीले विधेयक समेत फिर्ता गरेकी थिइन् भने तर प्रतिनिधि सभाले राष्ट्रपति भण्डारीले फिर्ता पठाएको विधेयक हुबहु प्रतिनिधि सभाबाट पारित गरेपछि उनी राजीनामा दिने गरी आन्तरिक छलफलमा जुटेको बताइएको छ। राष्ट्रपति भण्डारीले राजीनामा दिन लागेको बारे प्रधानमन्त्री शेरबहादुर देउवाले समेत सुइँको पाएको र उनले आफ्नै नेताहरूसँग छलफल गर्न लागेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिने मनसायले सैनिक उच्च अधिकारीहरूसँग छलफल गरेको बताइएको छ भने नागरिकता विधेयकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि विरोधमा उत्रिएको छ। संसदमा भएको मतदानमा एमाले विपक्षमा मतदान गरेको थियो भने एमाले नागरिकता विधेयकमा अङ्गीकृतको सवालमा भारतमा जस्तै नेपालमा पनि विवाह गरेर आउने महिलालाई 7 वर्षको प्रावधान राखेर नागरिकता दिनुपर्ने अडान समेत राखेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो बुधबार 5वटा कार्यक्रम लिएर चितवन हानिएका छन्। उनी बिहान 8 बजे बनकट्टामा शिलान्यास कार्यक्रम र 9 बजे बरुवा सडक शिलान्यास, 10 बजे रौतने खोला शिलान्यास, 12 बजे टमटा खोला ततस शिलान्यास र 2:30 बजे पार्टी प्रशिक्षण कार्यक्रममा सहभागी हुने भएका छन्। यसै क्रममा उनले जब निर्वाचन आउँछ उनले चितवनको यात्राले गति लिइरहन्छ भन्दै स्थानीय निर्वाचनको समयमा पनि भरतपुर महानगर प्रमुखमा छोरी रेणु दाहाललाई जिताउन पुष्पकमल दाहाल प्रचण्ड चितवनमै डेरा जमाएर बसेका थिए। अब त मङ्सिर 4 मा उनले अरू कसैका लागि होइन आफ्नै लागि मत माग्नुपर्छ भन्दै केन्द्रमा गठबन्धन दलहरूबीच कुन सिटमा कुन दलको उम्मेद्वार उठाउने बारे सहमति हुन सकेको छैन भने तर उनको चितवन यात्रा भने रोकिएको छैन। नेपाली काङ्ग्रेसका नेताहरूले स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको नेतृत्व आफै लिन जति कसरत गरे पनि सफल भएका छैनन् भने उनीहरूले अहिले सङ्घीय निर्वाचनमा पनि चितवन 3 अन्य दलहरूलाई छाड्न हुन्न भन्ने बताइरहेका छन्। तर गठबन्धन नभत्किएको अवस्थामा त्यो सम्भव छैन भन्दै प्रचण्डलाई चितवनमा काङ्ग्रेसले रोक्न सक्दैन भन्दै त्यसैले चुनावी दौडाका लागि प्रचण्डका लागि सहमति कुर्न आवश्यक समेत परेको छैन। आजको अर्को समाचारतर्फ सर्वोच्च अदालतले एकपटक नियुक्त भएको न्यायाधीश हटाउनै मिल्दैन भनेर तर्क गर्न नमिल्ने व्याख्या गरेको छ भने उच्च अदालतकी न्यायाधीश रेणुका शाहले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्च नियुक्त भएको न्यायाधीशको योग्यता संविधानले तोके अनुसार नभएको पाइएमा न्याय परिषदले जुनसुकै बेला पनि बर्खास्त गर्न सक्ने चेतावनी दिएको छ। यसै क्रममा न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले भूल त्रुटि या नियमित स्वयं संविधान बमोजिमको योग्यता नपुगेको कुनै व्यक्तिलाई न्यायाधीशको पदमा नियुक्त गरिएको अवस्थामा केवल प्राविधिक कारणबाट नै सो नियुक्तिले वैधानिकता प्राप्त गरिरहेको हो या होइन भन्ने प्रश्न नै त्यत्तिकै महत्त्वपूर्ण देखिएको छ। यसै क्रममा पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहकी छोरी रेणुका शाह सिटिटिभीको जागिर रहेकै अवस्थामा उच्च अदालतले न्यायाधीश नियुक्त भएकी थिइन्। उनीले एकै दिन पनि अदालतमा वकालत गरेकी थिइन्। उनको नियुक्तिसँगै समयमा अयोग्य व्यक्तिलाई नियुक्त गरिएको आरोप लागेको थियो भने तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटामा उनी नियुक्त भएकी हुन्। उनी 2055 सालमा प्रशासन तहमा सिटिभिटीमा कार्यरत समेत थिइन् भने 2075 साल चैतमा राजीनामा दिएर उनी न्यायाधीशमा नियुक्ति भएकी छिन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई असफल पार्ने बाहेक केपी ओलीले अरू काम नगरेको आरोप लगाएका छन्। चितवनको माडी नगरपालिकामा रतनी खोला पुलको उद्घाटन गर्दै उनले आफूलाई ओलीले आफूलाई चितवनमा असफल पार्ने बाहेक अरू काम नगरेको समेत आरोप लगाएका छन्। राजनीतिक स्थायित्व र विकासका लागि नेकपा गठन गरेको स्मरण गराउँदै उनले आफूले प्रस्ताव गरेर ओलीलाई प्रधानमन्त्री बनाएको समेत दावी गरेका छन्। राजनीतिक स्थायित्व र विकास भन्दै नेपाल कम्युनिस्ट पार्टी बनाएका थियौँ भन्दै केपी ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाएका थियौँ भन्दै अध्यक्ष प्रचण्डले तर दुर्भाग्य जे सपना देखेर गएको थिएँ, एमालेमा माओवादी केन्द्रबीच एकीकरण गरेर नेकपा गठन गर्यौँ, त्यो सपना चकनाचुर भयो भन्दै एमालेका अध्यक्ष ओलीलाई गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यु रोड स्थित नबिल बैङ्कको भवनमा बनाइएका अवैध संरचनाहरू हटाउन आज निर्देशन दिएका हुन्। आज बुधबार उक्त भवनको बेसमेन्टमा बनेको संरचना हटाउन निर्देशन दिएको काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता महेश काफ्लेले जानकारी दिएका छन्। साउनको पहिलो साता नक्सा पास नगरी बनाइएको अनधिकृत संरचनाहरू हटाउन 35 दिने सूचना जारी गरेका थियौँ भन्दै उनले यस बखत नै गोरखापत्रमा सूचना जारी गरी अवैध संरचनाहरू भत्काउने काम सुरु गर्न भनेका लगाएका छन्। सूचना निकालेको एक महिना बितिसक्दा पनि काम गरेको नदेखेपछि आज निरीक्षकहरूको क्रममा बेसमेन्टको कार्यालय संरचना गरेको भेटेपछि निर्देशन दिएको काफ्लेले बताएका छन्। उनका अनुसार यो नियमित कार्य रहेको मेयर बालेन शाहले पछिल्लो समय राजधानीमा अनधिकृत रूपमा बनेका संरचनाहरू हटाउन सुरु गरेको समेत बताएका छन्। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै यतिखेर हजुरमा ओजेल चाहन्छौँ। जय नेपाल।